भिडियोलाई चाहिँ अब 15 सेकेन्डको फोटो हो भने फोटो भइहाल्यो होइन, यो फोटो हो भने फोटो भइहाल्यो, 50 सेकेन्ड 50 सेकेन्ड भइहाल्यो, 60 सेकेन्डको पनि 60 सेकेन्ड भइहाल्यो है। अनि यो भिडियोलाई छ नि है, यो आइडीको टपलाई छ नि है, यसमा चाहिँ ए लेखेकोलाई नि है, यो त्यो होइन फेरि त्यो जे पायो त्यताउति त्यो हावादारीको कुराहरू हुँदैन। 60 सेकेन्डको भिडियो छ भने 60 सेकेन्डको 15 म्याक्सिमम् चाहिँ 15 सेकेन्डको भिडियो हाल्नु होला, किनकि त्यो भिडियोहरू चाहिँ कुद्ने चान्सेसहरू हुन्छ है। त्यसपछि यतापट्टि एउटा यो साइन छ नि, यहाँबाट चाहिँ हजुरहरूको भिडियोदेखि लिएर मोबाइलमा भएको कुराहरू जुन अपलोड गर्न खोज्नुहुन्छ त्यो भिडियोहरू हाल्ने होइन। हाले भिडियो अपलोड भयो। अपलोड भइसकेपछि यतापट्टि त्यो क्याप्सनमा चाहिँ #NoIDFreeze है, #NoID लेख लेख अहिले लेखिराख, #NoIDFreeze, #IDFreeze गर्नेको मुख कालो है, #IDFreeze गर्नेको मुख कालो, नो आइडी फ्रिज है, #CopyLink होइन है, अनि #हटिजा है, हटिजा पनि जानु पऱ्यो किनकि आइडीबाट त्यो फ्रिज त हट्नु पऱ्यो नि त। अनि #सन पनि लेख, SUN सन, अलिकति घामको प्रकाश पनि हाल्नुपर्ने छ है, हल्का घामको प्रकाश पनि चाहिन्छ, #सन, ओके, #सन। अनि त्यसपछि यो पोस्ट गर्ने होइन, पोस्ट अब यो जुन मोबाइलबाट हाल्छौ अथवा आइप्याडबाट हाल्छौ अथवा केबाट भिडियो सिडियो हाल्छौ होइन, त्यसलाई पोस्ट गर्ने, भिडियोलाई पोस्टमा राख्ने। जो यतापट्टि त्यो पोस्टमा गएर 2 मिनट अगो लेखेर तलपट्टि देखाउँछ नि, च्याप्प लगाएर यो यस्तो घाम आउने ठाउँ, घरको घाम कतातिर आउँछ, घाम आउने ठाउँमा टक्क आइप्याड हो मोबाइल सोबाइल यो राखिदिने, यो जाओस् यत्तिकै राखिदिनु 5 मिनटसम्म है, 5 मिनट जतिसम्म चाहिँ यो आइडी यत्तिकै राख्ने 5 मिनट जति। अनि त्यसपछि फेरि आइडी खोलेर हेर्ने, आइडी खोलेर हेरेपछि भन्दैछु है, आगोमा सेक्ने हो र भन्दाखेरि आगोमा सेक्ने होइन, त्यो आइडी फ्रिज त्यो अनफ्रिज हुँदैन क्या, आइडी त डढ्छ। आगोमा सेक्ने त्यो धेरै नगर है, बाटो होला उनी फेरि आइडी चाँडै पगाल्नको लागि आगोमा सेकाउला, डढ्छ आगोमा सिधै पऱ्यो भने है। त्यसपछि मैले भन्दैछु नि, यसरी हो कि यसरी, बुझ्यो कि बुझेनौ? रेडी भएर बस, त्यसपछि देख्छौ भाग्य के हुन्छ भनेर। रेडी भएर बस कि हरेक भिडियो यस्तो जान्छ नि, यस्तो यस्तो कुद्छ कि सोचेको पनि हुँदैन। बोइल गर्दा हुन्छ अरे, बोइल गर्दा छाला छाला जान्छ आइडीको।